खाने हो नि त, त्यो पनि खाने हो, त्यो ब्ल्याक ब्ल्याक पनि खाने हो कि खाउन। सुजाको रियाक्सन मिठो लाग्यो। ल यहाँ चाहिँ अब मस्त होइन रोटी पाक्ने बेला हुँदैछ होइन, don't mind होइन। यता फेरि भोकले अर्को समस्या हुँदैछ, उता आफ्नो लागि आफ्नै तयारी हुँदैछ आलु। हेलो गाइस, सेबानङ, welcome back to my channel. के हुँदैछ, के छ हालखबर? म चाहिँ यहाँ धमाधम प्याकिङमा छु होइन अहिले, किनभने आज मेरो मम्मीको एक छाकी छ होइन, अनि भोलि सराद छ। सराद चाहिँ गर्नु हुँदैन हामीले होइन, तर छोरी छोरी पनि यता, अनि सायद सिधा गर्छु मलाई। म चाहिँ अहिले जाँदैछु मेरो माइली दिदीको घर, अनि धमाधम प्याकिङ चल्दैछ गाइज। यहाँ हेर्नु, यहाँ लुगाको थुप्रो यता यता यता, सुजाको मेरो सबै चल्दैछ एकैचोटि। अनि सुजा चाहिँ ब्रस गर्दैछ अहिले, म चाहिँ नुहाइसकेर चिया खाइसकेँ, अब उसको चिया खाने पालो छ। यहाँ म प्याकिङ गर्दै गर्छु, त्यति बेलासम्म उसले गरिसक्छ, खाइ पनि सक्छ। जाने हामी। हस्, हिजोको अस्तिको भ्लगमा देखिहाल्नु होला, म जचाउन चाहिँ गएको छुइनँ होइन, किनभने अब उता पुगिहाल्नुपर्छ आखिर, यहाँ किन होइन गर्न, अब वहीँ गएर राम्ररी देखाउने भनेर चाहिँ आँखा मैले अहिलेसम्म जचाएको छुइनँ गाइज। टाउको दुख्दै बसिरहेको छु म, दबाई खाँदै बसिरहेको छु हिजो अस्तिदेखि पनि होइन, हप्ता दिन भइसक्यो टाउको दुख्न थालेको पनि, आँखाले गर्दाखेरि होला सायद। म हप्ता दिन भइसक्यो म दबाई गर्नु छैन, कस्तो लापरवाह गरेको है मैले। आम्मामामा सँग चाहिँ गाइज होइन, कहीँ हिँड्ने बेलामा यो पोका चाहिँ हुन्छ नै। के हो यो पोका म देखाउँछु ल। सुरुमा यसमा चाहिँ छ होइन, यो कहीँ पास्ता घाउ चोट लाग्दाखेरि लाउने होइन। यो भनेको चाहिँ मैले पास्ताखेरि लाउने, किनभने गर्मी छ होइन, पसिना आउँछ, त्यही भएर पास्ताखेरि लाउन सजिलो हुन्छ भने नानीलाई पनि सजिलो हुन्छ, मलाई नै सजिलो हुन्छ नि त यसले होइन। यो एउटा छ, यो एउटा होइन। अनि हिजो टाउको दुख्दाखेरि ल्याएको दबाई यो छ। एन्ड then नयाँ अर्को चिज के छ भने मेरो खुट्टा हिजो चाहिँ धेरै खान्छ कि, कति गर्दा नि होइन मैले ल्याएको छु बिटेक्स दबाई घाउमा लाउनलाई, मतलब त्यो हुन्छ नि कापमा यस्तो खुट्टाको कापहरूमा, मतलब औँलामा पानीले खाएको कि त्यो कस्तो हुन्छ भने मेरो त झन् यो गर्मी महिनामा त पानी पर्ने महिनामा त यस्तो खराब हुन्छ नि खुट्टा, त्यही भएर यो चाहिँ एउटा प्रोटेक्सन बोकिरहेको छु म। ल गाइज, हाम्रो घरमा चाहिँ ड्रागन फ्रुट आएको छ है, ड्रागन फ्रुट सुजा ट्राई गर्दैछ है त ड्रागन फ्रुट।
के हो?
ल ल ट्राई गर त सुजा ड्रागन फ्रुट एकचोटि। लु त ट्राई गर त कस्तो हुन्छ, रियाक्सन कस्तो आउँदो रहेछ है सुजाको। कस्तो छ सुजा,
यहाँनिर छ।
मन पर्यो? खाने हो नि त, त्यो पनि खाने हो, त्यो ब्ल्याक ब्ल्याक पनि खाने हो कि खाउन। सुजाको रियाक्सन मिठो लाग्यो। म पनि ट्राई गर्छु, let's try. मलाई चाहिँ खासै मन पर्दैन, पहिला नि खाएको है।
बाटोकोमा हेर्नुहोस् सबै।
अम्बक अम्बक टाइपको रहेछ त।
हाँस्नु न।
अस्ति एकचोटि खाएको त कस्तो खल्लो न खल्लो थियो कि। ओइ म खान्छु दिएन त्यति, तिमी खाऊ न। लु लु म दुइटा मात्रै खान्छु, यो खाऊ। यो त अम्बक अम्बक टाइपको रहेछ भए, स्वादिलो है, मिठो छ। हामी चाहिँ रेडी भइसक्यौँ गाइज होइन। सुजा हेरौँ ड्रेस, ओहो वाइट भेस्ट अनि दुईपट्टि बाँधेको अनि प्यान्ट, my God. ल अनि मम्मी चाहिँ त्यही नर्मल कुर्ता सुरुवाल, ए नर्मल कुर्ता सुरुवालमा म रेडी भइसकेको छु गाइज। ओहो हामीसँग चाहिँ अझै 1 घन्टा छ, किनभने बस आउन 8-10 मिनट कतिमा आउँछ बस होइन।
साइकल लग्यो। मम्मी मम्मी मम्मी, कसले साइकल लगो?
हामी रेडी भइसकेको छौँ। अब घर सट्ट सफा गर्नुपर्छ भन्नाले ओछ्यान अलिकति मेस छ, मिला गुड छ।
कसले लगो भनेको यो कसले लगो?
बुवाले लैजानु भयो, साइकल बुवाको थियो नि त।
ए
पहिला यही नहर घाट चढ्दाखेरि कस्तो डर लाग्थ्यो मलाई, अहिले त। सुजा
हजुर, म यो बसमा आउँदैछु।
ठुलो मम्मी म आउँदैछु भन्दै
ठुलो मामु, हामी
जाम पो पऱ्यो है, जाम पऱ्यो इटरीमा आएर। लु
मान्छे बाबाले लिइहाल्यो के
ठुलो मम्मीको घर आयो।
ठुलो मम्मीको घर लायो।
चोली आयो, मेरो चोली आयो, कति राम्रो
अब एक्सचेन्ज ल, अब यो लुगाबाट एक्सचेन्ज अर्को ल। लुक यस्तो आयो मेरो। अब यहाँ चाहिँ आज एक छाके हो नि त, अनि यो चाहिँ अब चढाउने आफ्नो दशा यस्तो छ। निकाल्दै सुजा भयो, सकिन्छ।
मलाई एकछिन बन्द गरेर हावा
निकाल्यो बाबा, नदुखाइदेऊ ल फेरि, चटटट पारेर फेरि।
किन यो ड्यामेज भयो के भन्छ?
आएन सुन भन्न के कालो
तेरो त कालो भएन त।
कालो मेकअप खुब दल्न मन लाग्थ्यो नि।
त्यो ठुलो मम्मीलाई कम्ती दल्न आउँछ।
मम्मीलाई नि खुब मेकअप दल्न मन लाग्थ्यो, छोरी पनि त्यस्तै।
लिपस्टिक पनि चाहियो।
गाइज अब चाहिँ हामी यो फेस मास्क युज गर्न आँट्दैछौँ, यो दिदीबहिनी मिलेर हेरौँ कस्तो हुन्छ। फेरि दादाले गरिदिएको मेकअप सुजालाई खोइ हो। ए पछाडि त के छ नानीको? दादाले गरिदिएको मेकअप अरे। भनेपछि तिमी सक्दिनौ।
म कमजोर, म बुढी भइसकेँ बाबा।
35 नपुगी बुढी भइस् त। अब 35 पुग्छेस्? कति पुगिस् भन् त?
33।
कस्तो छ भने नि
हेर न कस्तो कस्तो पागल जस्तो लाग्दैछ र, सबै फोहोर लगाइसक्यो, कसले फोहोर लगाएको हौ?
स्पेसल ट्रिटमेन्ट सुजालाई यही थियो अस्ति। आयो बजार आएको हो। गाई साग 40 रुपियाँ पाउ अरे हौ बाबा। साग मै 40 रुपियाँ पाउको साग है भगवान्। हरि हाल हाल दिदी हाल।
नामु बेला 5 रुपियाँ
अब माछा मासु सस्तो छ कि सब्जीदेखि।
40 रुपियाँ चाहिँ 80 रुपियाँ आधी किलो।
लिनु दिदी।
मन्दिरमा कस्तो राम्रो देखेको। फलफुल किन्दा किन्दै पानी परेको अवस्था। अब बजार सकेर हिँडेको हामी घर। शिवलाई होइन यो। ल भगवान् आयो, नमस्ते सबैले दर्शन गर्नु होला गाइज। शिवलाई मन्दिर हो यो दुबीको। आज यतातिर ठेलामा हेर्नु हुँदैन, पाप लाग्छ हामीलाई। यता कोही कोही मिसन सुरु गरिसकेका छन् प्रेसर लोवालाहरू। झोला चाहिँ अन्तै राखेर एउटा कपला कपला खाएको भए हुन्छ झोला अट्याक। दुध ए
नानी गएर त अचार बनाउँछ।
राम मन्दिर, राम मन्दिर होइन दिदी हो? राम होइन, राधाकृष्ण मन्दिर, सरी। ल यहाँ चाहिँ अब मस्त होइन रोटी पाक्ने बेला हुँदैछ होइन, don't mind होइन। यता फेरि भोकले अर्को समस्या हुँदैछ, उता आफ्नो लागि आफ्नै तयारी हुँदैछ आलु।
आफ्नो भोलि आफ्नो बनाएको।
आफै बनाउनुपर्छ आलु।
आफ्नो भुजिया होइन आलु।
झिनझिन गर अरे।
म हिँड्दै गर्दा चाहिँ झिनझिन गरियो।
खुट्टा दुखेको भन्छ त्यसलाई, झिनझिन गरेको भन्दैन। हामी चाहिँ आइसक्यौँ बजार गरेर कि, अनि यहाँ सामान ल्याएको छ है। के के छ के के छ। अब रोटी पकाउन सुरु गर्ने भएन र। फेस मास्क कता छ? अगाडि छ, यता छ। तर्सिने जस्तो देखेको छ नि। यता सुन्नु, यता
हाँस्न मन
हाँस्न मन आयो।
तैँले गर्नु परोस् नि जगाउनु पाइने धोका दिन्छु।
बिस्तारै तान न, बिस्तारै तान। अब हाम्रो काँचुली फेर्ने बेला आउँदैछ गाइज। काँचुली फेर्नुपर्छ, काँचुली नफेरी हुँदैन। आयो मम्मी, एकछिन ल, यो खोलिसकेर बोल्छु ल म, सकिनँ। मेरो चाहिँ सर्लक्क गयो, यसको त के हो यो? अयो। अब मलाई सुत्न सानो लाग्यो है, मास्क खोलेर सुतिसक्यो है। अब सुत्नु भएको निद्रा लाग्छ। Good night, bye bye.